ओके, हेलो साथीहरू, नमस्ते अनि स्वागत छ फेरि पनि सम्पूर्णलाई आजको यस भिडियोमा। साथीहरू, यस भिडियोमा फेरि पनि वन रक्षक सम्बन्धी महत्त्वपूर्ण 60वटा प्रश्न उत्तरहरू लिएर आएको छु र तपाईहरू एकदमै ध्यानपूर्वक यो भिडियोलाई हेर्नुहोला र आउनुहोस् सुरु गरौँ। यहाँ पहिलो प्रश्न रहेको छ, सन् 1984मा स्थापना भएको राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? अप्सन ए रहेको छ से Phoksundo, option B Khaptad, option C Chitwan र अप्सन डी कुनै पनि होइन। र यी मध्येको यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी खप्तड है त। यसको right answer option B Khaptad राष्ट्रिय निकुञ्ज। यस्तै गरी अर्को क्वेसनतिर जाउँ। नेपालमा निजी वन कार्यक्रम कहिलेदेखि लागू भएको हो? Option A Bikram Samvat 2013, option B Bikram Samvat 2012, option C Bikram Samvat 2010 र अप्सन डी विक्रम सम्वत 2015। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2013। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। नेपालमा बाघ दिवस कहिले मनाइन्छ? Option A July 15, option B July 20, option C July 25 र अप्सन डी जुलाई 29। र यसको राइट एन्सर रहेको छ अप्सन डी जुलाई 29 है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। ऋतुअनुसार कपालको रङ बदलिने जनावर तलका मध्ये कुन हो? अप्सन ए बाघ, अप्सन बी गैंडा, अप्सन सी हात्ती र अप्सन डी बारासिंगा। र यी मध्येको यसको राइट एन्सर रहेको छ। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। नेपालको सबभन्दा ठुलो आरक्षण कुन हो? Option A Parsa, option B Dhorpatan, option C Koshi Tappu र अप्सन डी शुक्ला फाँटा। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी ढोरपाटन है त। यस्तै गरी अर्को क्वेसनतिर जाउँ। 6 नम्बर क्वेसन रहेको छ, वन ऐन 2076 अनुसार चरीचरणको प्रत्येक चौपायाको कतिका दरले जरिवाना हुने व्यवस्था छ? अप्सन ए भेडा बाख्रा जातको भए 5 रुपैयाँदेखि 50 रुपैयाँसम्म, अप्सन बी हात्ती जातको भए 5000देखि 50,000सम्म, अप्सन सी घरपालुवा जनावर भए 500 मात्र र अप्सन डी अन्य चौपाया भए 50 रुपैयाँदेखि 1000सम्म। र यसको राइट एन्सर रहेको छ अप्सन ए भेडा बाख्रा जातको भए 5 रुपैयाँदेखि 50 रुपैयाँसम्म। यस्तै गरी अर्को क्वेसनतिर जाउँ। पटके कसुरदारलाई धरौटीमा छाड्न सकिन्छ वा सकिँदैन? अप्सन ए सकिन्छ, अप्सन बी सकिँदैन, अप्सन सी पूर्वपक्षमा राख्नुपर्छ र अप्सन डी माथिका सबै। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी सकिँदैन है त। यस्तै गरी अर्को क्वेसनतिर जाउँ। खोटो सङ्कलन कुन महिनादेखि कुन महिनासम्म गरिन्छ? अप्सन ए माघदेखि साउनसम्म, अप्सन बी चैत्रदेखि कार्तिकसम्म, अप्सन सी साउनदेखि माघसम्म र अप्सन डी कार्तिकदेखि चैत्रसम्म। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी चैत्रदेखि कार्तिकसम्म है त। यस्तै गरी अर्को क्वेसनतिर जाउँ। गस्तीमा जाने कर्मचारीले साथमा लानुपर्ने सामग्री कुन हो? अप्सन ए खानेकुरा, अप्सन बी सामान्य गस्ती सामग्रीहरू, अप्सन सी लाइट साइकल र अप्सन डी माथिका सबै। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन डी माथिको सबै। यस्तै गरी 10औं नम्बर प्रश्न रहेको छ, गस्ती गर्दा कर्मचारीले ध्यान दिनुपर्ने कुरा कुन हो? अप्सन ए राको बाल्ने, अप्सन बी चिच्याउने, अप्सन सी समन्वय गर्ने र अप्सन डी झगडा गर्ने। र यसको राइट एन्सर रहेको छ अप्सन सी समन्वय गर्ने। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। नेपालको कतिवटा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा र अप्सन डी 5वटा। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए 2वटा। यस्तै गरी नेक्स्ट क्वेसनतिर जाउँ। कोंढारी वनमा कुन किसिमका रुख पाइन्छन्? अप्सन ए कडा खालको, अप्सन बी झाडी खालको, अप्सन सी अग्ला खालको र अप्सन डी नरम खालको। कोणधारी वनमा कुन किसिमका रुख पाइन्छन्? यसको राइट एन्सर रहेको छ अप्सन डी नरम खालका है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, भोजपत्रको वैज्ञानिक नाम के हो? Option A Betula utilis, option B Betula, option C utilis र अप्सन डी युटिलिस बेटुला। र यीमध्येको यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन ए बेचुअल युटिलिस है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? अप्सन ए समूहमा गस्ती गर्दा कार्य विभाजन तथा जिम्मेवारी तथा आपराधिक गतिविधिको जानकारी राख्नुपर्ने। अप्सन बी गस्तीका लागि चाहिने आवश्यक सामानहरूको व्यवस्था गर्ने। अप्सन सी ए र बी दुवै र अप्सन डी माथिका कुनै पनि होइन। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी ए र बी दुवै है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, तराई प्रदेशको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी बाँके राष्ट्रिय निकुञ्ज र अप्सन डी पर्सा राष्ट्रिय निकुञ्ज। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज। यस्तै गरी अर्को प्रश्न रहेको छ, वन पैदावार ओसार पसारको लागि आवश्यक कुरा कुन हो? अप्सन ए आवश्यक आर्थिक स्रोत जुटाउने, अप्सन बी कम्पनी रजिस्टरको कार्यालयमा दर्ता गर्ने, अप्सन सी अधिकार प्राप्त अधिकारीबाट इजाजत लिने र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। यस्तै गरी अर्को प्रश्न रहेको छ, निम्नमध्ये टाँचामा के प्रयोग गरिन्छ? अप्सन ए फलाम, अप्सन बी कोड अङ्क, अप्सन सी स्वस्तिक र अप्सन डी निशाना छाप। र यसको राइट एन्सर रहेको छ अप्सन बी कोड अङ्क। यस्तै गरी 18औं नम्बर प्रश्नतिर जाउँ। वन संरक्षण र सदुपयोग गर्ने क्रममा मल्लकालमा लिएको नीति कुन हो? अप्सन ए 5 वर्ष बाँझो जङ्गलमा परिणत हुने, अप्सन बी सुराकीलाई पुरस्कारको व्यवस्था, अप्सन सी जसको वस्तु उसको वन र अप्सन डी क र ख दुवै। र यसको राइट एन्सर रहेको छ अप्सन डी क र ख दुवै। यस्तै गरी अर्को प्रश्न रहेको छ, घाटगद्दीमा रहेका बेवारिसी तथा डहत्तर बहत्तर काठ दाउराको पुरा विवरण र लगत खोली डिभिजनल वन अधिकृतले त्यस्तो काठ दाउराको हकदाबी गर्नका लागि कति दिनको अवधि तोकी सम्बन्धित स्थानीय तह र डिभिजनल वन कार्यालयमा सूचना टाँस गर्नुपर्नेछ? यहाँ अप्सनहरू रहेका छन्। अप्सन ए 30 दिन, अप्सन बी 20 दिन, अप्सन सी 15 दिन र अप्सन डी 10 दिन। र यीमध्येको यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन ए 30 दिन है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, हाल नेपालमा जम्मा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? अप्सन ए 18वटा, अप्सन बी 6वटा, अप्सन सी 12वटा र अप्सन डी 20वटा। र यसको राइट एन्सर रहेको छ अप्सन डी 20वटा। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। 21औं नम्बर प्रश्न रहेको छ, वन्यजन्तु कसुरदारलाई हिरासतमा राख्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो? अप्सन ए मान्यता प्राप्त चिकित्सकबाट स्वास्थ्य परीक्षण भएको छ छैन, अप्सन बी कसुरदारका लागि पक्राउ पुर्जी दिएको छ छैन, अप्सन सी को व्यक्ति वन्यजन्तु अपराधी हो र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन डी माथिको सबै। यस्तै गरी 22औं नम्बर प्रश्न रहेको छ, अभियुक्तलाई हिरासतमा राख्नुको कारण के हो? अप्सन ए अन्य अपराध रोक्नु, अप्सन बी अभियुक्तलाई भाग्न नदिनु, अप्सन सी अभियुक्तले आफ्नो विरुद्धका प्रमाणहरू लोप वा नाश नगरोस् भनेर र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै है त। यस्तै गरी नेक्स्ट क्वेसनतिर जाउँ। विश्वमा हाल कति प्रजातिका पन्छीहरू खतराको सूचीमा छन्? अप्सन ए 1013वटा, अप्सन बी 1300, अप्सन सी 1313 वटा र अप्सन डी 1323 वटा। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी 1313 वटा। यस्तै गरी अर्को प्रश्न रहेको छ, बाघ वर्ष कहिले मनाइयो? अप्सन ए सन् 2009, अप्सन बी सन् 2010, अप्सन सी सन् 2011 र अप्सन डी सन् 2012। र यसको राइट एन्सर रहेको छ अप्सन बी सन् 2010। यस्तै गरी 25औं नम्बर प्रश्नतिर जाउँ। ध्वासे चितुवा कस्तो वनमा पाइन्छ? अप्सन ए सदाबहार, अप्सन बी झाडी, अप्सन सी टुन्ड्रा र अप्सन डी पतझर। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए सदाबहार। यस्तै गरी अर्को प्रश्न रहेको छ, गैँडाको संरक्षणमा देखिएको प्रमुख चुनौती कुन हो? अप्सन ए अत्याधिक वर्षा, अप्सन बी बाक्लो वन, अप्सन सी चोरी सिकारी र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन सी चोरी सिकारी है त। गैँडाको संरक्षणमा देखिएको प्रमुख चुनौती चोरी शिकार। यस्तै गरी 27औं नम्बर प्रश्न रहेको छ, बाघको बाघिनी जस्तै हात्तीको के हुन्छ? अप्सन ए हात्तीनी, अप्सन बी ढोई, अप्सन सी हट्टरी र अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी ढोई है त। बाघको बाघिनी जस्तै हात्तीको ढोई हुन्छ। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा जाइचियाको प्रयोग कहिलेदेखि हुँदै आएको छ? Option A Bikram Samvat 2015, option B Bikram Samvat 2025, option C Bikram Samvat 2035 र अप्सन डी विक्रम सम्वत 2040। र यीमध्येको यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन सी विक्रम सम्वत 2035 है त। यस्तै गरी 29औं नम्बर प्रश्न रहेको छ, चिराइटोको बिउ कुन महिनामा सङ्कलन गर्न उपयुक्त मानिन्छ? अप्सन ए वैशाख जेठतिर, अप्सन बी कार्तिक मङ्सिरतिर, अप्सन सी फागुन चैत्रतिर र अप्सन डी साउन भदौतिर। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी कार्तिक मङ्सिरतिर है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नर्सरी गर्ने ठाउँ कस्तो हुनु पर्दछ? अप्सन ए निरीक्षण गर्न सजिलो, अप्सन बी बाटोको सुविधा भएको, अप्सन सी पानीको राम्रो व्यवस्था भएको र अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। आँखा र नाकबाट सास फेर्ने जनावर कुन हो? अप्सन ए घोरल, अप्सन बी मृग, अप्सन सी बाघ र अप्सन डी खरायो। र यसको राइट एन्सर रहेको छ अप्सन बी मृग है त। मृग आँखा र नाकबाट पनि सास फेर्न सक्छ है त, दुवैबाट। यस्तै गरी 32औं नम्बर प्रश्न रहेको छ, बाँस कुन परिवारमा पर्ने बिरुवा हो? अप्सन ए घाँस, option B furniture, option C औषधि र अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए घाँस है त। यस्तै गरी 33औं नम्बर क्वेसन रहेको छ, हाल नेपालमा वार्षिक कति प्रतिशत वन विनाश हुने गरेको छ? अप्सन ए 0.04%, अप्सन बी 0.4%, option C 4% र अप्सन डी 4.04%। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी 0.4% को दरले है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। एउटा रुखले दैनिक कति अक्सिजन उत्पादन गर्न सक्छ? Option A 2 KG, option B 2.5 KG, option C 0.32 KG र अप्सन डी 3 केजी। र यसको राइट एन्सर रहेको छ अप्सन सी 0.32 केजी है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। वन डढेलो नियन्त्रण रणनीति 2067 अनुसार वन डढेलो नियन्त्रण सहयोग पुर्याउने व्यक्तिलाई के व्यवस्था गरिएको छ? अप्सन ए दाउरा, अप्सन बी दण्ड, अप्सन सी घाँस र अप्सन डी उचित पुरस्कार। र यसको राइट एन्सर रहेको छ अप्सन डी उचित पुरस्कार है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, कस्ता वन्यजन्तुलाई नियन्त्रणमा लिनु पर्दछ? अप्सन ए घाइते, अप्सन बी सङ्कटमा परेको र अप्सन सी मरेका र अप्सन डी ए र बी दुवै। यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन डी ए र बी दुवै है त, घाइते र सङ्कटमा परेको जनावरलाई। यस्तै गरी अर्को प्रश्न रहेको छ, निम्न जनावरमध्ये संरक्षण योजना बनेको जनावर कुन हो? अप्सन ए रहेको छ हाब्रे, अप्सन बी रहेको छ अर्ना, अप्सन सी बाघ र अप्सन डी माथिका सबै। यसको राइट एन्सर अप्सन डी माथिका सबै है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा महाशाखाहरू रहेका छन्? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा र अप्सन डी 8वटा। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए 5वटा है त। यस्तै गरी 39औं नम्बर प्रश्न रहेको छ, विजय सालको लागि प्रख्यात क्षेत्र कुन हो? Option A Terai, option B Paschim Terai, option C मध्य पहाड र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन बी पश्चिम तराई है त। यस्तै गरी 40औं नम्बर प्रश्न रहेको छ, वन पैदावार तलका मध्ये कुन होइन? अप्सन ए दाउरा, अप्सन बी घाँस, अप्सन सी औषधि र अप्सन डी कलम। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन डी कलम। यस्तै गरी अर्को प्रश्न रहेको छ, देहायका मध्ये कुन भनाइ बेठिक छ? अप्सन ए रहेको छ वायुमण्डलको ओजोन तह पातलिँदै गएको कुरा प्रकाशमा ल्याउने वैज्ञानिक सेरवुड रोल्यान्ड हुन्। यस्तै गरी दोस्रो अप्सन रहेको छ नेपालमा प्रत्येक वर्ष करिब 0.5 डिग्री सेन्टिग्रेड तापक्रम बढ्दै गएको अनुमान छ। र यस्तै गरी अप्सन सी रहेको छ नेपालका एउटा मात्र राष्ट्रिय निकुञ्ज रामसार सूचीमा सूचीकृत छ। र यस्तै गरी अप्सन डी रहेको छ जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन सन् 2010मा मेक्सिकोमा सम्पन्न भएको थियो। र यीमध्येको साथीहरू बेठिक भनाइ भनेको अप्सन सी रहेको छ है त। यसको राइट एन्सर अप्सन सी हुन्छ। नेपालका एउटा मात्र राष्ट्रिय निकुञ्ज रामसार सूचीमा सूचीकृत छ भनेको छ, यो चाहिँ गलत भनाइरहेको छ। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। वन तथा भू संरक्षण विभाग अन्तर्गतको कार्यालय तलका मध्ये कुन हो? फेरि क्वेसन सुन्नुहोस् साथीहरू, वन तथा भू संरक्षण विभाग अन्तर्गतको कार्यालय तलका मध्ये कुन हो? यहाँ अप्सन ए रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी जडीबुटी कारखाना, अप्सन सी टिकौली तालिम केन्द्र र अप्सन डी माथिका सबै। यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी टिकौली तालिम केन्द्र है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, वन तथा भू संरक्षण विभाग अन्तर्गत जलधार तथा पहिरो व्यवस्थापन महाशाखाको कतिवटा शाखाहरू छन्? अप्सन ए 6वटा, अप्सन बी 5वटा, अप्सन सी 3वटा र अप्सन डी 4वटा। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए 6वटा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक वनको क्षेत्रफल निम्नमध्ये कुन इकाइमा नापिन्छ? अप्सन ए रोपनी, option B hectare, option C एकड र अप्सन डी बिघा। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी हेक्टर है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, टिमुरको बिरुवा रोप्ने समय कुन हो? अप्सन ए जेठ असार, अप्सन बी असार साउन, अप्सन सी चैत्र वैशाख र अप्सन डी माघ फागुन। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी असार साउन है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, लुम्बिनी प्रदेशमा कति हेक्टर क्षेत्रफलमा वन जङ्गल फैलिएको छ? अप्सन ए रहेको छ 975.23 हेक्टर, अप्सन बी 974.38 hectare, option C रहेको छ 950 हेक्टर र अप्सन डी 977.50 हेक्टर। र यीमध्येको यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी 974.38 हेक्टर है त, लुम्बिनी प्रदेशको वन जङ्गलको क्षेत्रफल। यस्तै गरी अर्को क्वेसन रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? Option A September 10, option B September 27, option C September 25 र अप्सन डी सेप्टेम्बर 23। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी सेप्टेम्बर 27 है त। यस्तै गरी नेक्स्ट क्वेसनतिर जाउँ। तलका मध्ये बाघले शिकार गर्ने प्रजाति कुन हो? अप्सन ए हरिण, अप्सन बी मृग, अप्सन सी रटुवा र अप्सन डी माथिका सबै। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। यस्तै गरी अर्को प्रश्न रहेको छ, वातावरण संरक्षण नियमावली कहिले बनाइएको हो? Option A 2055, option B 2045, option C 2054 र अप्सन डी 2060। र यीमध्येको यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन सी 2054 सालमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, चुरे क्षेत्र नेपालको कति जिल्लामा फैलिएको छ? Option A 25, option B 36, option C 24 र अप्सन डी 34। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी 36 जिल्लामा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, सिटेस सूचीमा कति स्तनधारी वन्यजन्तु प्रजाति छन्? Option A 28, option B 26, option C 58 र अप्सन डी 24। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी 58 प्रजाति है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। वन नियमावली कहिलेदेखि लागू भएको हो? अप्सन ए 2051 वैशाख 1 देखि, अप्सन बी 2051 वैशाख 20 देखि, अप्सन सी 2045 चैत्र 5 देखि, अप्सन डी 2051 चैत्र 20 देखि। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन डी 2051 चैत्र 20 देखि है त, वन नियमावली लागू हुने मिति। यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि लागू भएको हो? Option A Bikram Samvat 2035, option B Bikram Samvat 2045, option C Bikram Samvat 2040 र अप्सन डी विक्रम सम्वत 2051। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2035 है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, कुन राणा प्रधानमन्त्रीको पालोदेखि नेपालमा गैंडाको महत्त्व भएको देखिन्छ? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Jangbahadur Rana र अप्सन डी जुद्ध शमशेर। र यीमध्येको यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन सी जङ्गबहादुर राणा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नजिकको वन क्षेत्रमा वन डढेलो लागेको पाइएमा तत्कालै खबर गर्ने निकाय निम्नमध्ये कुन हो? अप्सन ए जिल्ला वन कार्यालय, अप्सन बी जिल्ला प्रशासन कार्यालय, अप्सन सी नजिकको प्रहरी चौकी र अप्सन डी गाउँ विकास समिति। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी नजिकको प्रहरी चौकी है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन्? अप्सन ए बिना इजाजत घर टहरा बनाउन, अप्सन बी जग्गा धितो बन्धकी राख्न, अप्सन सी ढुङ्गा माटो बालुवा सङ्कलन गर्न र अप्सन डी माथिका सबै। र यीमध्येको यसको राइट एन्सर हुन्छ अप्सन डी माथिका सबै है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, हिरासतको सरसफाइको जिम्मेवारी कसको हो? अप्सन ए ठुनुवाको, अप्सन बी सिनियर गेम स्काउटको, अप्सन सी गेम स्काउटको र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन सी गेम स्काउटको है त। हिरासतको सरसफाइ गर्ने जिम्मेवारी गेम स्काउटको। यस्तै गरी अर्को प्रश्न रहेको छ, मध्यवर्ती क्षेत्र विकासमा जाने रकमको कति प्रतिशतसम्म न्यूनतम खर्च गर्ने प्रावधान रहेको छ? अप्सन ए 50%, अप्सन बी 30%, अप्सन सी 25% र अप्सन डी 20%। र यसको राइट एन्सर रहेको छ अप्सन बी 30% है त। यस्तै गरी नेक्स्ट क्वेसनतिर जाउँ। 59 नम्बर क्वेसन रहेको छ, निकुञ्ज आरक्षण मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति कुन ऐन अन्तर्गत गठित हुन्छ? अप्सन ए सङ्घ संस्था दर्ता ऐन 2021, अप्सन बी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2049, अप्सन सी मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 र अप्सन डी माथिका सबै। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2049। यस्तै गरी नेक्स्ट क्वेसनतिर जाउँ। आजको अन्तिम प्रश्न रहेको छ, ध्वासे चितुवा कुन संरक्षण क्षेत्रमा पाइन्छ? अप्सन ए लाङटाङ राष्ट्रिय निकुञ्ज, अप्सन बी कोशी टप्पु वन्यजन्तु आरक्ष, अप्सन सी ढोरपाटन शिकार आरक्ष र अप्सन डी पर्सा वन्यजन्तु आरक्ष। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए लाङटाङ राष्ट्रिय निकुञ्ज है त। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो यदि मन पर्यो भने एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। म थप यस्तै लोकसेवा तथा विभिन्न परीक्षाहरू सम्बन्धित भिडियोहरू ल्याउँदै गर्नेछु र आजको भिडियोबाट छुट्टिन्छु। हस्त धन्यवाद। जय नेपाल।